अब हामी सुरुवात गर्छौं 2076 साल मंसिर महिनाको 14 गते शनिबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा मिति विक्रमसम्म 2076 साल मंसिर महिनाको 14 गते शनिबारको दिनमा ईस्वी सन् 2019 नोभेम्बर महिनाको 30 तारिक परेको छ। शकसम्मत 1941 परिधावी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्वत 1140 थिंलाथ्व, मार्ग शुक्ल पक्षको चतुर्थी तिथि परेको छ। बेलुका 7:22 सम्म, त्योभन्दा पछाडि पञ्चमी तिथि सुरु हुनेछ। नक्षत्रमा पूर्वाषाढा नक्षत्र पर्छ। बिहान 10:19 सम्म उपरान्त उत्तराषाढा नक्षत्र पर्छ। योगमा गण्ड योग परेको छ। बेलुका 4:32 सम्म, त्योभन्दा पछाडि वृद्धि योग परेको छ। करणमा वणिज करण। बिहान 7:08 सम्म, त्योभन्दा पछाडि भद्राकरण सुरु हुनेछ। यस अर्थमा भद्राकरणमा ठूलो जोखिम मोल्ने काम, आर्थिक कारोबार गर्ने काम, नयाँ लगानी गर्ने काम नगर्नु यसरी बताइन्छ। सँगसँगै बेलुका 7:22 देखि चाहिँ ववकरण सुरु हुनेछ। आनन्दादि योगमा मातंग योग परेको छ भने चन्द्रमा धनुराशिमा। चन्द्रमा धनुराशिमा रहेका बेलामा संसारमा जहाँ मान्छे जन्मिए पनि धनुराशिमै जन्मन्छन् र सँगसँगै बेलुका 4:35 सम्म धनुराशिमा, त्योभन्दा पछाडि मकर राशिमा जन्मने बच्चाहरू हुन्छन् भने जस्तो बेलुकाको 4:35 भित्रमा कुनै काम कारवाही सुरु गर्नुपर्छ भने धनु र मीन राशिलाई राम्रो जुर्छ भने त्योभन्दा पछाडि मकर र कुम्भ राशिलाई राम्रो जुर्छ। र सँगसँगै यात्रामा निस्कँदा विशेष गरेर पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने आज दिनभरि नै राम्रो मानिन्छ। र सँगसँगै आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् अब हामी प्रस्तुत गर्नेछौँ। र सँगसँगै आजसँग तिथि, बार, योग, नक्षत्र, करण मिलेका खण्डमा तपाईँको स्वभाव पनि त्यस्तै हुन्छ, यो श्रवण गर्न सक्नुहुन्छ। मंसिर महिनाको 14 गते शनिबारको दिनमा जन्मिने बच्चाको चिना यस किसिमको हुन्छ। मंसिर शुक्ल चौथी तिथिमा जन्मिने बच्चा हुन्छन् र सधैँ तिथि मनाउँदाखेरि मंसिर शुक्ल चौथीमै जन्मोत्सव मनाउनु पर्छ। र सँगसँगै विभिन्न किसिमका कोठाहरू रहन्छन् यसरी चिनामा र दशा अन्तर्दशा प्रष्ट देखिने गरी हामीले यसरी चिना बनाएका हुन्छौँ। र सँगसँगै फलका आधारमा आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरालाई आधार मान्ने हो भने शनिबार जन्म भएको बच्चाको फललाई आधार मानेर शास्त्रले यसरी बताउँछ। स्थिरज स्थिरगी क्रूरो दुष्टचित्त पराक्रमी अधोदृङ न चल केसी वृद्ध नारी रत सदा यसरी बताउँछ। शनिबार जन्म भएको जातक स्थिर बाणी, बाणीमा स्थिर हुने, क्रूर स्वभाव भएको, दुष्ट चित्तवाला, पराक्रमी, तलतिर दृष्टि भएको र दृढ सङ्कल्पवाला हुन्छ र अधिक कपाल भएको र वृद्ध स्त्रीमा रमाउने हुन्छ भनेर यसरी शास्त्रले बताएको छ भने अन्य फलहरू पनि हुन्छ। तपाईँको पनि जन्मसँग मिल्ने किसिमका कुनै पनि तिथि, बार, योग, नक्षत्रहरू छन् भने यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा तुलसी गुरुमा गएर प्रष्ट रूपमा त्यहाँ देखिने गरी फल दोष बताएको छ र फलको जागृति र दोषको व्यवस्थापनका लागि हरेक वर्षको जन्मोत्सवको तिथिमा पारेर यसरी ग्रहवर्ण पूजा विधि गर्न सक्नुहुन्छ, ग्रह अङ्ग पूजा विधि गर्न सक्नुहुन्छ। जन्मोत्सवको अष्टचिरञ्जीवी पूजा गर्नुभयो भने गुणको जागृति दोषको व्यवस्थापन हुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। काठमाडौँमा सूर्योदय बिहान 6:37, सूर्यास्त साँझ 5:06 हुनेछ भने दिनमान 26 घटी 3 पलाको रहनेछ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। स्वास्थ्यमा समस्या हुन सक्छ, सावधान हुनुहोला। खानपानमा सजगता अपनाउनुहोला।
वृष राशि,
वृष राशिका लागि भने सुखद समाचार सुन्न पाइनेछ। समाजका कामबाट केही लाभ हुनेछ भने अन्य विविध लाभ पनि हुनेछ। प्रयासलाई जारी राख्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने शरीरमा आलस्य जाग्नेछ। काम गर्न जाँगर लाग्दैन। यस अर्थमा जाँगर जगाउने कोसिस गर्नुहोला। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन्छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा पनि विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने विद्या बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आकस्मिक धनको लाभ हुनेछ। अन्न प्राप्तिको पनि योग रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने अप्ठ्यारा चुनौतीहरूलाई पन्छाउन सकिनेछ। आर्थिक पक्ष सबल बन्नेछ। दिन सामान्य बित्ला।
कन्या राशि,
कन्या राशिका लागि भने जग्गा जमिनको कारोबार गर्दा असल हुने संकेत छ। सामाजिक क्षेत्रमा र नोकरीबाट मान सम्मान मिल्ने किसिमको राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने लेखन, प्रकाशन र ज्ञान गुणका क्षेत्रमा सक्रियता बढ्नेछ। पारिवारिक जीवन सामान्य र सुख सन्तोषप्रद रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कुनै लाभदायक समाचार सुन्न पाइएला। साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक लाभ हुने राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने सवारी साधनबाट सुख मिल्नेछ भने लामो समयदेखि रोकिएका काम बन्दै जानेछन्। धनको प्राप्ति पनि हुने किसिमको राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने मित्रजनबाट सहयोगका साथै सुख प्राप्त हुनेछ। नोकरीमा प्रशंसनीय कार्य गर्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सवारी साधन हाँक्दा सचेतता अपनाउनुहोला। घरमा परपाहुना र अतिथिको आगमन हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने बालबच्चाबाट पनि सुखद समाचार सुन्न पाइनेछ। यात्राको समय छ। धार्मिक स्थल, देवालय आदिको भ्रमण हुन सक्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ मध्याह्न 12:39 देखि 1:39 सम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 9:15 देखि 10:33 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यस्ता किसिमका कुराहरू तपाईँको जानकारीका लागि भोलिको जानकारी आज नै हामीले दिउँसो 1 बजेतिर हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै यात्रामा जाँदा गर्भवती महिलाले तिल, भात, मास, मुङ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले यी वस्तु खानु भएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको दुर्घटनाको दोष हो। त्यो दोष कम भएर कसो कसो तपाईँको दिमागले सही निर्णय गर्न पुग्नेछ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ भने आज यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रामा निस्कनु राम्रो हुन्छ भने साहित्य जोडिएका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, पितृकार्य शुभ मानिन्छ। घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम पनि राम्रो मानिन्छ। यी कामहरू सामान्यतया सबैका लागि जोडिएका कामहरू हुन्, तर विशेष रूपमा तपाईँले आफ्नो नामबाट आफ्नो व्यवसाय, आफ्नो कुनै अन्य कुराहरू, शरीरमा हतियार लगाउने जस्तो अपरेसनहरू गर्ने कामहरू गर्नुपर्छ भने व्यक्तिगत रूपमा हेराउनु जुराउनु राम्रो हुन्छ। त्यसका लागि हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। सँगसँगै तपाईँले हामीलाई देशका विभिन्न अलग अलग स्थानमा हाम्रा शाखा कार्यालयहरूमा भेट्न सक्नुहुन्छ। हामी हरेक महिनाको 1 गते कीर्तिपुरको नगाउँ दोबाटो स्थित बाआमा घर वृद्धाश्रममा जानेछौँ र त्यहाँनिर चिना कुण्डली वास्तु साहित्य हेर्नेछौँ। त्यहाँ सङ्कलित रकम त्यहीँनिर सामाजिक काममा छुट्याउनेछौँ। तपाईँले जति दिनुहुन्छ त्यहीँ छुट्याएर आउनेछौँ। र सँगसँगै अन्य बेलामा हामीसँग टेलिफोनिक कन्सल्टेन्सीबाट हामीलाई दिनुभएको रकमबाट केही रकम उज्जवल नक्षत्र समाज नाम गरिएको दृष्टिविहीन साथीहरूको एउटा समाज छ, जसले ट्रेनिङहरू दिन्छ दृष्टिविहीन साथीहरूलाई, अन्य शैक्षिक सामग्रीहरू, आवश्यकीय सामग्रीहरू उपलब्ध गराउँछ। उहाँहरूलाई हामीले केही सकेको सरसहयोग गर्ने गरेका छौँ, टेलिफोनमा खर्च जुटाउने गरेका छौँ। त्यो चाहिँ तपाईँले हामीसँग टेलिफोनिक कन्सल्टेन्सीबाट तिर्नुभएको रकमबाट केही हिस्सा छुट्याउँछौँ भने अन्य दिनमा हामी हरेक महिनाको 10 गते हेटौँडामा, 11 गते चितवनमा, 12 गते बुटवलमा, 13 गते पोखरामा हामीसँग भेट्न सक्नुहुन्छ। र सँगसँगै हरेक महिनाको 20 गते झापामा, 21 गते मोरङमा, 22 गते सुनसरीमा हामीसँग भेटघाट गरेर चिना, वास्तु, साहित्य, मुहुर्त हेराउन सक्नुहुन्छ। यो कुराकानी राख्यौँ भने सँगसँगै विवाहका लागि भरपर्दो साथी भनेर laminepal.com हामीले सञ्चालन गरेका छौँ। त्यहाँनिर केटा वा केटी हेर्न पाइन्छ, खोज्न पाइन्छ, छान्न पाइन्छ। तपाईँ कति पढ्नुभएको, तपाईँ कस्तो कति पढेको केटा वा केटी चाहनुहुन्छ, के जातको, के थरको, पूर्वको वा पश्चिमको, कस्तो कुन विषयको, यी सबै कुरा तपाईँले खुलस्त रूपमा हामीलाई भन्न सक्नुहुन्छ कि मलाई यो चाहिन्छ, म यो हुँ। त्यस अर्थमा हामी तपाईँसँगलाई चाहिने ठ्याक्कै खोजेर तपाईँलाई सूचना प्रवाह गर्नेछौँ। सूचना प्रवाह गरुन्जेल कुनै पनि शुल्क लाग्ने छैन। मात्र विवाह हुने भयो, फिक्स हुने भयो भने laminepal.com कम्पनीको चार्ज अनुसारले रुपैयाँ पैसा तपाईँले तिर्नुपर्ने हुन्छ। यो कुराकानी राख्यौँ। अन्य तपाईँ युट्युबमा कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्नुहोला। म यो देशबाट हेर्दैछु, तपाईँको स्थानमा के भन्दा के आधिकारिक कुराहरू राख्दा राम्रो हुन्छ, हामी खोजेर अनुसन्धान गरेर राख्नेछौँ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।